नमस्कार, म बोल्दैछु कृष्ण प्रसाद बर्तौला। यहाँहरूलाई इन्टेलेक्चुअल पथ के.पी.बर्तौला युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। र यो भिडियो हेरेर मन परेमा, राम्रो लागेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्दछु। र आज हामी कुरा गर्दैछौँ भागवत गीता सम्बन्धी धार्मिक कुराहरू। मैले सोचिराखेको छु धार्मिक कुराहरूमा धेरै कुरा सकारात्मक कुराहरू हुन्छन्, त्यसलाई हामीले आफ्नो जीवनमा लागू गर्न सक्यौँ भने हाम्रो जीवनमा धेरै परिवर्तन हुन सक्छ। जस्तो हाम्रो खानपिन, सुत्ने अवस्था, जागरण हुने अवस्था, कर्म गर्ने अवस्था कस्तो किसिमको चलिरहेको छ। भागवत गीताले यी सम्बन्धी कुराहरूलाई धेरै ध्यानपूर्वक विस्तृत वर्णन गरेको छ विभिन्न भागहरू, अध्यायहरूमा। मानौ एउटा उदाहरणको लागि हाम्रो खानपिन, हाम्रो निन्द्रा, हाम्रो कर्म, हाम्रो ज्ञानलाई कसरी व्यवस्थित गर्नुपर्छ भनेर एउटा श्लोकमा भनेका छन्। एउटा श्लोक म भन्दैछु, हाम्रो मनलाई नियन्त्रण गर्ने, हामीले दुःख सुखको अनुभव कसरी गर्दैछौँ। हामी दुःख भयो भने आत्तिन्छौँ, सुख भयो भने रमाउँछौँ। त्यसलाई दुवै पक्षमा हामीले कसरी काम गर्नुपर्छ भन्दा विचलित नभई, दुःखको अवस्थामा विचलित नभई, सुखको अवस्थामा नि धेरै प्रफुल्ल नभई, आफूलाई सम्भावमा राखेर काम गर्नुपर्ने हुन्छ। हामी पहिलो श्लोक जुन खाना नियमित गर्ने, निन्द्रालाई नियमित गर्ने, व्यवस्थित गर्ने, पालना गर्ने कुराहरू यो हेबिटसँग सम्बन्धित छ, बानीसँग सम्बन्धित छ। त्यसलाई हामीले राम्रोसँग पालना गऱ्यौँ भने हाम्रो जीवनमा परिवर्तन हुन्छ। श्लोक नम्बर 1, युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावदेश्य योगो भवति दुःखः। युक्त आहार, तपाईँको जीवनमा उपयुक्त आहार लिनु पर्यो, न धेरै। हामी के गर्छौँ, खान मन लाग्यो, भोक लाग्यो भने धेरै खाइदिन्छौँ एकैचोटि, कहिले खाँदै खान्नौँ। उपयुक्त आहार र युक्त आहार विहारस्य, आहार पनि लिने, मनोरञ्जन पनि गर्ने, उपयुक्त भनेपछि ठिकसँग गर्ने, थोरै पनि होइन धेरै पनि होइन। चेष्टस्य कर्मसु, कर्ममा हामीले दैनिक रूपमा प्रयत्न गरिरहने। युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावदस्य योगो भवति दुःख। हामीले योग गर्छौँ अथवा कुनै पनि काम गर्छौँ, योग गरेर हामीलाई सबै कुरा ठिक भइहाल्छ, हामीले खानपिन जति पनि खाए हुन्छ, जसरी पनि खाए हुन्छ, नखाए पनि हुन्छ, हामीले के गरेका छौँ, योग गरेका छौँ मानौँ। तर त्यो होइन, हामीले जुन नियमित गर्नुपर्ने खानपिन, खानालाई नियमित गर्नु पर्यो, जुन समयमा खान्छौँ त्यही समयमा खानु पर्यो, जुन मात्रामा खानु चाहिन्छ त्यही मात्रामा खानु पर्यो, उचित जागरण हुनु पर्यो, उचित निन्द्रा हुनु पर्यो, अनि मात्र योगीहरूले सुख प्राप्त गर्छ। त्यसकारण हाम्रो दुःख हरण हुन्छ। हामीले नियमित बानी बसाल्यौँ, खानपिन, सुत्ने, जागरण र कर्ममा हामी लागिरह्यौँ भने हामी खुसी हुन सक्छौँ। दोस्रो श्लोक छ, तपाईँलाई दुःख बढी आउँछ, दुःख, चिन्ता, यी सब कुराहरू भन्छ। मैले अलिकति परिप्रेक्ष्य ढङ्गबाट श्लोकहरू छनौट गरेको छु र केही हदसम्म त्यो श्लोकहरूको म व्याख्या पनि गर्छु। र यसबाट हामीले के सिक्नु पर्ने रहेछ, भागवत गीता किन पढ्ने रहेछ, किन पढ्नु पर्दो रहेछ, यो कुराहरू तपाईँहरूले पनि बुझ्नुहुनेछ। अब हामी दुःख भयौँ, सुख भयौँ, अनि दुःख धेरै पऱ्यो भने हामी आत्तिन्छौँ, किनभने हाम्रो आवश्यकताहरू त्यस्तै हुन्छ, हाम्रो सपना त्यस्तै हुन्छ। दुःख हामीले कुनै पनि रूपमा हामीले जीवनमा भोग्नै पर्छ। यो ऋतु जस्तो हो, दुःख सुख भनेको ऋतु जस्तो हो, अब गरम जाडो जस्तो हो, अस्थायी रूपले आउँछ र जान्छ पनि। म भन्दैछु एउटा श्लोक यससँग सम्बन्धित, मात्र स्पर्श कौन्तेय शीतोष्ण सुख दुःखदा आगम अपायन अनित्यता न तिचिस्व भारत। दुःख भनेको एउटा तपाईँको अनुभव हो, पर्सेप्सन हो, तपाईँको बोध हो, तपाईँलाई दिमागमा तपाईँको त्यसको स्पर्श हुन्छ, त्यो ग्रहण गर्नुहुन्छ। यो ऋतुहरू जस्तै हो, गरम जाडो जस्तै हो, अस्थायी रूपमा आउँछ, दुःख सुख र जान्छ पनि। आगम अपायन अनित्यतान तितित्सु भारत प्रकट हुन्छ। तपाईँले के गर्नु पर्यो भने त्यसलाई सहन सक्नु पर्यो अथवा त्यही अनुसारको ज्ञान वृद्धि गर्नु पर्यो त्यो दुःखलाई, किनभने प्राकृतिक दुःखलाई हामीले हटाउन सक्दैनौँ, त्यो हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ। तपाईँले सहन गर्न सिक्नु पर्यो, तर आन्तरिक रूपमा तपाईँले आफूलाई सबल र सक्षम बनाउनु पर्यो, जसले गर्दा बाहिरी वातावरणसँग हामीले लड्न सक्छौँ, बाहिरी परिवर्तनसँग लड्न सक्छौँ। अब बाहिरी परिवर्तनबाट आएको दुःखलाई हामीले चिन्ताको रूपमा लिन्छौँ अथवा आफैले निर्णय गरेर गरेको कामको गल्तीले गर्दा आफूलाई समस्या भएको हुन्छ, त्यसको पनि चिन्ता लिन्छ। दुईटा चिन्ता हुन्छ, एउटा आफूले गल्ती गरेको निर्णयबाट आउने चिन्ता, एउटा बाहिरी वातावरणबाट आउने चिन्ता। बाहिरी वातावरणबाट आउने चिन्तालाई हामीले हटाउन सक्दैनौँ, हामीले आन्तरिक रूपमा आफूलाई सबल र सक्षम बनाउनु पर्छ। त्यसकारण यी कालक्रममा आउने दुःख सुख कालक्रममा अस्थायी रूपमा आउँछन् र जान्छन् र जीवनमा हामीले यी कुराहरू कालक्रममा भोग्नै पर्ने हुन्छ, कुनै पनि रूपले हामीले भोग्नै पर्ने हुन्छ, यसमा आत्तिनु पर्ने जरुरत छैन। त्यसकारण त्यसको लागि तपाईँले, किनभने दुःख सुख भय डरमा हामी विचलित हुनु हुँदैन। जसरी एउटा ठोटरीले आफ्नो इन्द्रियहरूलाई आफ्नो कडा हड्डीको कडा भागभित्र लगेर लुकाउँछ, त्यस्तै हाम्रो धेरै इच्छा कामना, हाम्रो इन्द्रिय बोधबाट प्राप्त हुने कुराहरू, हाम्रो इन्द्रियले प्राप्त गर्न खोज्ने कुराहरूलाई हामीले कसरी नियन्त्रण गर्न सक्छौँ, त्यो कुरा तपाईँमा भर पर्छ आन्तरिक रूपमा। अब हामी कुरा गर्छौँ तेस्रो श्लोकको बारेमा। हामीले कसरी नियन्त्रण गर्ने हाम्रो मनलाई, हाम्रो दिमागलाई, किनभने मन दिमाग हाम्रो धेरै अनियन्त्रित हुन्छ। जसरी एउटा हावा आउँछ, हुरी बतास आउँछ, हामीले नियन्त्रण गर्न सक्दैनौँ। त्यस्तै हाम्रो दिमाग र मनमा धेरै हुरी बतासहरू आएको हुन्छ। मन धेरै चञ्चल हुन्छ, हाम्रो दिमाग धेरै हटी हुन्छ, मन पनि चञ्चल हुन्छ, हटी हुन्छ, हामीले चाहेको कुरा खोज्छौँ। दर्शकवृन्द, हाम्रो आवश्यकता र इच्छाहरू पनि बढी हुन्छ, हामी नियन्त्रण गर्न खोज्छौँ तर सक्दैनौँ। त्यही समस्या हामीमा छ। त्यसकारण तपाईँको मनलाई, तपाईँको दिमागलाई कसरी नियन्त्रण गर्ने, अभ्यासद्वारा तपाईँले नियन्त्रण गर्नुपर्छ। आज अलिकति अभ्यास, भोलि अलिकति अभ्यास, पर्सि के कुरा आफूमा कमजोरी छ, कुन बानी मेरो खराब छ, त्यसलाई फोकस गरेर तपाईँ अगाडि बढ्नुभयो भने र यो श्लोकलाई तपाईँले ध्यान दिनु र यो व्याख्यालाई ध्यान दिनु भने तपाईँले जीवनमा आफूलाई खराब बानीको नियन्त्रण गर्न सक्नुहुन्छ र राम्रो बानी अपनाउन सक्नुहुन्छ। दर्शकवृन्द, मानौ तपाईँ कुनै कुरा इच्छा जागेको छ, त्यो खराब चिज छ भने तपाईँले नियन्त्रण एकैचोटि गर्न सक्दैन। त्यसकारण एउटा अर्को पनि कारण छ, एटोमिक ह्याबिट जेम्स क्लियरले लेखेका छन्। म अलिकति भागवत गीताभन्दा बाहिर गएँ। यदि तपाईँले आफूलाई परिवर्तन गर्न चाहनुहुन्छ, यदि तपाईँले केही कुरा पाउन चाहनुहुन्छ, जीवनमा पहिचान बनाउन चाहनुहुन्छ भने तिनवटा कुरा हुन्छ अरे। एउटा सिस्टम, एउटा प्रोसेस अथवा रिजल्ट ओरिएन्टेड, तपाईँको एउटा टार्गेट हुन्छ, रिजल्ट ओरिएन्टेड टार्गेट। एउटा हुन्छ सिस्टम, एउटा आइडेन्टिटी हुन्छ। अब तपाईँले आफ्नो बानीलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँले एउटा टार्गेट लिनुभयो, अथवा म यो गर्छु र यति पैसा कमाउँछु अथवा मेरो पहिचान चेन्ज हुन्छ। तपाईँ आइडेन्टिटी पहिचान बेसमा जाने कि रिजल्ट बेसमा जाने? यसमा लेखकले भनेका छन्, तपाईँले जति पहिचान बेसमा, आइडेन्टिटी बेसमा आफूलाई परिवर्तन गर्न चाहनुभयो भने सहज पनि हुन्छ र तपाईँलाई धेरै तनाव पनि हुँदैन। जस्तै तपाईँ रिजल्ट ओरिएन्टेडमा जानुभयो भने के हुन्छ भने त्यो रिजल्ट प्राप्त भएन, परिणाम प्राप्त भएन भने तपाईँ फ्रस्ट्रेट हुनुहुन्छ, तनावमा आउनुहुन्छ, चिन्ता तपाईँलाई लाग्छ। त्यसकारण जहिले पनि आफ्नो बानी, आफ्नो मनलाई नियन्त्रण गर्नु छ, बानी परिवर्तन गर्नु छ भने आइडेन्टिटी बेसमा अथवा पहिचानको आधारमा जानुहोस्। म यो पहिचानमा जान्छु, म यो बन्छु भोलि, म पैसामा होइन, म पैसा कमाउँछु भन्दा पनि म यो बन्छु। त्यसकारण भनिन्छ भागवत गीतामा, कर्मको फलको आश नगर, कर्म गरिरह।
त्यो भन्न खोजेको कुरा के हो भन्दाखेरि फल त प्राप्त भइहाल्छ नि, तपाईँले मेहनत गर्नुभयो, कर्म गर्नुभयो भने फल प्राप्त हुन्छ। तर रिजल्ट ओरिएन्टेड परिणाम, म यो प्राप्त गर्छु, म यति धन कमाउँछु भनेर तपाईँ जानुभयो भने तपाईँलाई धेरै तनाव हुन्छ जुन दिन तपाईँले धन कमाउन सक्नुहुन्न। तर पहिचानको आधारमा जानुभयो भने म यो पहिचान बनाउँछु भनेर जानुहुन्छ भने तपाईँले आफ्नो बानी चेन्ज गर्नुहुन्छ र परिणाम अथवा फल पनि प्राप्त गर्न सक्नुहुन्छ। अनि सिस्टममा पनि जोड दिनुपर्छ, पद्धति बेस हुनुपर्छ हाम्रो लक्ष्य, हाम्रो उद्देश्य। त्यसकारण म तपाईँहरूलाई एउटा श्लोक भन्दैछु, तेस्रो श्लोक आजको यो भिडियोमा। अर्जुन महाभारत कुरुक्षेत्रमा अर्जुन यति कन्फ्युज थिए, कृष्णले के के भनेको, कृष्ण भगवानले के के भनिरहेछन्, कहिले कर्म गर्नुपर्छ, कहिले अधर्मसँग लड्नुपर्छ, अगाडि आएको आफ्नो दुश्मनलाई हराउनुपर्छ, कहिले ज्ञानयोगको कुरा, कहिले कर्मयोगको कुरा, कहिले ध्यानयोगको कुरा, यति कन्फ्युज भयो कि उनले त्यो मनलाई नियन्त्रण गर्न नसक्ने अवस्था आयो। के भन्न खोजेको, मैले के गर्ने, कुन काम म गर्ने, सकर्म गर्ने, अकर्म गर्ने, सुकाम गर्ने, केही बुझेनन्। त्यसपछि कृष्णले भने एउटा श्लोक मार्फत, असंशयम महाभाव मनोदुर्निगम चल। मन चलिरहन्छ, मन अनियन्त्रित हुन्छ, यो हठी हुन्छ, यो चञ्चल हुन्छ, जसरी हुरी बतास आउँछ हामीले रोक्न सक्दैनौँ, त्यसै गरी त्यो अवस्थामा आउँछ। असंशयम महाभाव मनोदुर्निगम चलम अभ्यासन तु कौन्तेय वैराग्येन च गृह्यते। चलिरहन्छ मन, यो खान मन लाग्यो, यो गर्न मन लाग्यो, मनले मागिरहेको हुन्छ। तर हामीले अभ्यास, सानो सानो अभ्यासद्वारा दैनिक रूपमा गर्दै जाँदा यसलाई नियन्त्रण गर्दै जान सकिन्छ। अथवा वैराग्य बन्नु पर्यो। अब वैराग्यको अवस्था चाहिँ कस्तो हुन्छ भने आफ्नो परिभाषा हो। तपाईँले कुनै चिजसँग बढी मोह गर्नुभयो, कुनै चिजसँग बढी मोह, धेरै मोह, धेरै एट्याचमेन्ट भयो भने पनि हाम्रो उद्देश्य, हाम्रो जीवन हामीले कदापि परिवर्तन गर्न सक्दैनौँ। कि त तपाईँले धेरै एट्याचमेन्ट अथवा मोह त्याग्नुहोस्, आफ्नो उद्देश्यमा लाग्नुहोस्, माया त्याग्नुहोस्, कि भने तपाईँले अभ्यासद्वारा, अभ्यास, अभ्यास, प्र्याक्टिस, प्र्याक्टिसद्वारा तपाईँले आफ्नो मन नियन्त्रण गर्न सक्नुहुन्छ। जस्तो महाभारतमा अर्जुनले बाण हान्न सिके राति पनि, अर्जुनले कतिसम्म सक्षम थिए, दक्ष थिए भने कुनै आवाज पायो भने त्यो आवाजमा बाण हालेर राति होस्, धनुष प्रहार गरेर राति होस् अथवा बिहान होस्, नदेखिकन, शिकार पनि नदेखिकन, दुश्मन पनि नदेखि आवाजको भरमा धनुष छोड्दथे। त्यसकारण त्यो त्यत्तिकै भएन होला। वास्तवमा उनले कहाँबाट त्यो सिके भन्दाखेरि भीमलाई जहिले पनि भोक लाग्ने, जति खाए पनि नपुग्ने। एक दिन राति उठ्दै भात बढी छ, खाना बढी छ भने राति 12-1 बजे उठेर खाने गर्दथे, 12-1 बजे भोक लाग्ने। अनि अर्जुनले थाहा पाए, उनी भान्सामा गए, खाना खोज्दै थिए, त्यो खाना भेटे, खाना थाले, अँध्यारै थियो, त्यहाँ उज्यालो थिएन। त्यसपछि अर्जुन पनि के गर्दैछन् दाइले भनेर गएर हेरेको त खाना खाँदै रहेछन्। खाना किन अँध्यारोमा कसरी खाना खाए, हातले कसरी खाना झिके, त्यही हातले मुखमा कसरी लगे, अँध्यारोमा केही देखिएको छैन। यस्तो हो भने त मैले पनि आवाजमा अँध्यारोमा धनुष बाण किन हान्न सक्दिनँ, धनुष बाण किन हान्न सक्दिनँ त, ल म आजदेखि अभ्यास गर्छु। त्यसपछि वर्षौँको अभ्यासपछि उनले अँध्यारोमा आवाजको भरमा धनुष बाण हान्न सिके। त्यसकारण हामीले आफ्नो हठी मनलाई, आफ्नो जिद्दी मनलाई हाम्रो अभ्यासद्वारा अथवा कुनै व्यक्तिमाथिको मोह तोड्दै हामी यति एट्याचमेन्ट हुन्छौँ, पैसामा यति एट्याचमेन्ट हुन्छौँ, जोडिन्छौँ, यति मोह हुन्छ अथवा नातामा यति मोह हुन्छ, त्यो कुराहरूलाई छोड्दै हामीले अभ्यास गर्दै हाम्रो मनलाई, हाम्रो चञ्चल मनलाई नियन्त्रण गर्न सक्यौँ भने। दर्शकवृन्द, आज मैले तिनवटा श्लोक भागवत गीताको भने जुन उद्देश्यमूलक छ, जुन तपाईँले धेरै किताबहरूबाट पनि सिक्न पाउने हुन्छ, तपाईँहरूले पनि यसबाट धेरै कुरा सिक्नुभयो होला।
त्यसकारण कमसेकम यदि यो भिडियो मन परेको भए गुरु दक्षिणाको रूपमा तपाईहरूले सेयर, यो भिडियोलाई कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। यति भन्दै आज बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ होस्, जय होस्, नमस्कार।